यहीँ आउँछु भन्नुभएको थियो, आइपुग्नु नै भएको रहेछ।
कतै अन्तै त जानु भएन?
उहाँले भने दो बाटो त यही हो, उहाँ नै हो जस्तो छ।
नमस्ते भाउजू, म आउनु ढिला भयो जस्तो है, सरी।
नमस्कार बाबु।
ठिकै छ, हामी पनि भर्खर आइपुगेको।
अनि भाउजू त ढोको नाम्लो बोकेर आउनु भएछ,
बस्तुलाई अलिकति घाँस काट्नु थियो, त्यही भएर। तपाईँहरू यहाँ बसेर गफ गर्दै गर्नु, म अलिकति घाँस काटेर आइहाल्छु।
त्यसो भनेर कहाँ हुन्छ भाउजू? हजुर पनि बस्नु पऱ्यो नि। बरु यता कतै एकछिन बसेर चिया खान पाए हुन्थ्यो।
होइन बाबु, अहिले कसैले देख्यो भने बेकारमा के कसो भनेर चियो चर्चा गर्न थाल्छन्। त्योभन्दा राम्रो तपाईँहरू यहीँ बसेर गफ गर्नु, म एक डुको घाँस काटेर आइहाल्छु।
अब भाउजूले भनेपछि मान्नै पऱ्यो, बरु छिट्टो आउनु होला।
हस्।
पसलमा कसलाई राखेर आउनुभयो?
एकजना स्टाफ छ, उसैले छाडेर आएको। मेरो कुरा मानेर मलाई भेट्न आयो, त्यसको लागि thank you.
जोसँग जीवन बिताउने हो उसले भनेको नमानेर कसले भनेको मान्नु?
ए कुरा त्यसो भयो है। साँच्ची भन्नुपर्दा जुन दिनदेखि मैले तिमीलाई देखेँ त्यस दिनदेखि नै लभ परिसक्यो मेरो तिमीसँग। साँच्ची भनेको, मेरो कसम।
हाई सृष्टि, सन्चै छौ? गाउँमा बस्न दिक्क लागेर सहर गएको थिएँ, तर तिम्रो यादले टिक्नै दिएन अनि फर्केर आएँ। ऊ चाहिँ को हो नि?
मेरो साथी,
खुब नयाँ नयाँ साथी बनाउन थालेकी छौ। कहाँ हो ब्रो घर?
बनेपा।
उहाँसँग मेरो यही 25 गते बिहा हुँदैछ।
के?
उहाँसँग मेरो यही माघ 25 गते बिहा हुँदैछ। ऊ नवीन हो। पहिला हामी एकअर्कासँग नजिक थियौँ।
नजिक होइन, सानैदेखि हामी एकअर्कालाई माया गर्छौँ। गर्लफ्रेन्ड हो ऊ मेरो।
नचाहिने कुरा नगर्नु। अब तपाईँसँग मेरो केही पनि सम्बन्ध छैन।
हुने खाने केटा पाएर मलाई लात हान्न खोजे कि?
जथाभावी नबोल्नु। मैले तपाईँलाई पहिल्यै साफ साफ भनिसकेको छु, म तपाईँसँग खुसी हुन सक्दिनँ भनेर।
कसरी सक्थ्यौ त खुसी हुन, जब मायालाई पैसामा जोख्न थालेपछि?
नवीन!
अब आइन्दा तँलाई पनि यो गाउँमा देखेँ भने नि तेरो हात खुट्टा भाँचिदिन्छु, याद राख।
कहाँ जानुभएछ? पक्कै पनि कतै चिया खान जानुभयो होला।
बना।
नखाने, मैले बाहिरै खाएर आइसकेँ।
अरे शिव, मलाई त दिक्क लागिसक्यो भने यिनीहरूको चालामाला देखेर पनि केही कुरा बुझ्या होइन।
के भयो तपाईँलाई फेरि? किन दिक्क लाग्यो?
त्यो सृष्टि रुँदै आएर कोठामा ढोका थुनेर बसेकी छ।
नानी घर आइसक्नु भयो? कतिखेर आउनु भएको?
अघि आएकी नि, रुँदै आएर ढोका थुनेर बसेकी छ। के भयो ढोका खोल भनेको मरे ढोका खोल्दिन।
के भएछ त्यसलाई फेरि?
केही समस्या परेको हुनुपर्छ। तपाईँले भन्दा मैले कुरा गरेको राम्रो हुन्छ, त्यही भएर म गएर कुरा गर्छु।
ठिक भनी सीताले, जा गएर सोध के भएको रहेछ, राम्रोसँग सम्झा। बिहेको दिन नजिक आइसक्यो, के भएको हो के भएको हो त्यो केटीलाई, म त केही कुरै बुझ्दिनँ के।
नानी, नानी ढोका खोल्नु त, म हो के? के भयो? किन रुनु भएको? हरिबाबुले के भन्नुभएको र?
सब बर्बाद भयो भाउजू, सब बर्बाद भयो।
के बर्बाद भयो? कुरा के हो स्पष्ट भन्नु त।
अघि त्यहाँ नवीन आएको थियो, हरिको अगाडि यो मेरो गर्लफ्रेन्ड हो भनेर भन्यो। मैले हरिसँग मेरो बिहे हुँदैछ भनेको हुने खाने केटा पाएर पैसाको लागि मलाई छोडिस् भन्यो। अनि मैले त केही सोच्नै सकिनँ, एक थप्पड हानेर घर फर्केँ। हरिले के सोच्नु भयो होला? सायद अब उहाँले बिहे गर्नुहुन्न होला, उहाँले अब मसँग बिहे गर्नुहुन्न होला भाउजू। त्यो नवीनले मेरो जिन्दगी बर्बाद गर्यो भाउजू।
आफै नराम्रो नसोच्नु त, केही पनि बिग्रेको छैन। हरिबाबुले कुरा बुझ्नुहुन्छ होला।
आफ्नो अगाडि आफूसँग बिहे हुन लागेको केटीको कुनै केटा आएर यो मेरो गर्लफ्रेन्ड हो भन्छ भने कसरी बुझ्नुहुन्छ? कुन चाहिँ केटा मान्छेले सहन सक्छ यस्तो कुरा?
तपाईँ चिन्ता नलिनु के, म कुरा गर्छु हरिबाबुसँग।
बा आमा र दाइले यो कुरा नभन्नु ल, बेकारमा मेरो कारणले फेरि चिन्ता थपिन्छ।
हुन्छ, बाको फोनमा हरिबाबुको नम्बर छ होइन? तपाईँ बस्दै गर्नु, म बासँग फोन मागेर आउँछु।
के भएको रहेछ? राम्रोसँग कुरा बुझिनुहोस् त अनि।
ढोका खोले पो बुझ्नु, चुकुल्लाएर बसेकी छ, के बुझ्नु?
कतै त्यसलाई यो बिहा गर्न मन नलागेको हो कि?
अब मन नलागेको भए त तपाईँले त्यत्रो सोद्धाखेरि भनिहाल्थे नि।
त्यो त हो।
खोली त ढोका, रोइराखेको थिए त, के भएको रहेछ सोधिन?
त्यस्तो केही पनि होइन आमा। बा तपाईँको एकचोटि फोन दिनु न।
किन चाहियो फोन? बाहिर त्यसको कतै लफडा सफडा त छैन नि?
त्यस्तो केही छैन कि आमा।
त्यस्तो केही पनि नभएदेखि त्यो रुँदै आएर किन ढोका थुनेर बस्यो त? त्यसलाई पक्कै पनि केही भएको हुनुपर्छ। त कुरा नलुका हेर सिता।
लौ बुहारी, कुरा के हो राम्रोसँग सुल्झाउ।
अब बिहा हुन लागेकी छोरी दिन डाँडै रोएर ढोका थुनेर बस्छ। बाउ भने चाहिँ बाउ आमालाई भन्न नहुने कुरा होला नि भनेर भन्छन्। अरे भगवान्, म त के गर्ने होला?
तपाईँलाई नम्बर याद छ?
नम्बर त याद छैन, तर 2.5 घन्टा अगाडि फोन आएको थियो अघि। यहाँ छ कि हेर्नु न।
यो होला।
माफ गर्नुहोला, तपाईँले डायल उठेन।
उठेन।
कृपया केही समयपछि पुनः प्रयास गर्नु।
रिसाउनु भयो, अब उहाँले फोन उठाउनुहुन्न, सब बर्बाद भयो, मेरो बिहे नहुने भयो।
नानी, अब बाआमालाई भन्नुपर्छ।
के भन्ने?
थाहा छ त बाआमालाई नवीनको बारेमा, अघि जे भएको हो त्यही भन्ने।
नाइ भाउजू, बाआमालाई नभनौ।
बाआमालाई नभनेर कसलाई भन्ने भन्नु त? फेरि अहिले हामी आफैले उहाँहरूलाई भनेको राम्रो कि पछि उहाँहरूले अरूको मुखबाट सुनेको राम्रो हो? तपाईँले कुनै पनि गलत काम गर्नु भएको छैन, त्यही पनि घरमा नवीन बाबुको बारेमा सबैलाई थाहा छ, त्यही भएर सबै कुरा उहाँहरूलाई स्पष्ट भनेकै राम्रो हो। जाउँ हिँड्नु। तपाईँ बस्दै गर्नु, म बा आमा र दाइलाई लिएर आउँछु।
के भयो? कसलाई फोन गरे कि?
एकचोटि बाहिर जाउँ न,
किन?
नानीको बारेमा कुरा गर्नु छ। तपाईँहरू जाँदै गर्नु, म उहाँलाई लिएर आउँछु।
के भयो फेरि? के नचाहिँदो हरकत गरिस्?
कुरै नबुझी हरकत सरकतको कुरा नगरिराख्न। छोरी के भयो भन्, के भयो भन्न, के भयो तँलाई?
के भयो सृष्टि, के भयो भनेको?
अघि नानीलाई भेट्न हरिबाबु आउनु भएको थियो।
को हाम्रो हुनेवाला ज्वाइँ?
अनि के भयो?
नानीलाई एक्लै भेट्न अप्ठ्यारो लागेर मलाई लिएर जानुभएको थियो। तपाईँहरू गफ गर्दै गर्नु, म घाँस काटेर आउँछु भनेर म गएँ। तर एकैछिनमा त्यहाँ नवीन बाबु आइपुग्नु भएछ। अनि सृष्टि मेरो गर्लफ्रेन्ड हो, तँसँग पैसाको लागि बिहे गर्न आँटेकी हो भनेर चाहिने नचाहिने कुरा भन्नुभएछ। अनि सृष्टि नानी रुँदै घर आउनुभएछ। म घाँस काटेर फर्किँदाखेरि त्यहाँ कोही पनि थिएन। त्यही भएर अघि आएर बासँग फोन मागेर हरिबाबुलाई फोन गरेको, हरिबाबुले फोनै उठाउनु भएन।
अरे बर्बादै पारिहालेछ नि त्यो नवीन अलक्षिणीले।
अनि तँलाई चाहिँ के खान चुमचुम भएर बिहा गर्ने भेट्न बोलाएको ज्वाइँले?
नानीले बोलाउनु भएको होइन, हरिबाबुले आफैले एकैछिन भेटौँ भनेर नानीलाई चाहिँ बोलाउनु भएको।
सब चौपट भयो, अब तँसँग बिहे गर्दैन तिनीहरूले।
साले त्यो नवीनलाई म छोड्दिनँ त्यसै अब।
जा जा गएर हड्डी सड्डी भाँच्दिए त्यो असतीको।
पागल नबन तिम्रो आमा छोरा, समस्यामाथि समस्या थप्ने काम नगर। त्यसको हड्डी भाँचेर सुखले बस्न पाउँछौ भनेको छौ तिमीहरूले?
अनि के गरौँ, मेरो बहिनीको घर भाँडेर त्यत्तिकै छोडिदिउँ?
रिस खा आफू बुद्धि खाहरू भन्छन्। बरु एकचोटि नवीन बाबुलाई भेटेर राम्रोसँग सम्झाउँ, जे हुनुभयो अब नानीको घर नभाँडिदिनु भनेर फकाउँ। नवीन बाबुले हरिबाबुलाई त्यस्तो केही पनि होइन भनेर भनिदिनु भयो भने उहाँहरूले मान्नुहुन्छ होला कि?
तँलाई के लाग्छ त्यो नमिनेले गएर त्यस्तो केही पनि होइन, मैले यत्तिकै भनिदिएको भनेर भन्छ जस्तो लाग्छ?
नमानेदेखि घाँटी साठी मठेर दुई टुक्रा पारिदिनु पर्छ।
हेर न यसको मुख, खालि गाली गर्नु र झगडा गर्नु बाहेक केही पनि निस्किँदैन।
म नवीनसँग गएर कुरा गर्छु। अब जे जे कुरा गर्नुपर्ने हो म गर्छु त्योसँग।
तपाईँले मात्र कुरा गर्नुभयो भने नवीन बाबुले मान्नुहुन्न, फेरि झगडा हुन सक्छ। त्योभन्दा राम्रो हामी सबैजना गएर सम्झाउँ उहाँलाई।
बुहारीले ठिक भने, हामी सबैजना गएर कुरा गरेको राम्रो हुन्छ।
त्यसो भए भइहाल्यो नि त, के हेरिराखे?
फेरि त्यहाँ गएर झगडा गर्ने होइन नि।
गर्दिनँ के गर्दिनँ।
त पनि झगडा गर्ने होइन त्यहाँ।
ल ल
ल हिँड्जाउँ। नवीन, हामीलाई तिमीसँग कुरा गर्नु छ।
भन्नु न।
यही 25 गते सृष्टिको बिहे हुँदैछ।
हो र? मलाई त केही भन्नुभएको थिएन। तर यति चाँडै कसरी तयार हुन सक्छु म?
तँसँग होइन।
जगत हेर बाबु, हिजोको दिनमा तिमीहरूले एक अर्कालाई माया गर्थ्यौ, हामीले स्वीकारेकै थियौँ। फेरि पछि तिमीहरूको बिचमा के भयो त्यो हामीलाई थाहा छैन। तर सृष्टिले तिमीसँग बिहे गर्न मानिरहेको छैन बाबु।
मभन्दा धनी हुने खाने केटा पाएपछि किन मान्थे मसँग बिहे गर्न?
हो, तपाईँभन्दा हुने खाने केटा पाए के गर्नुहुन्छ? कोसँग बिहे गर्ने कोसँग बिहे नगर्ने मेरो इच्छाको कुरा हो, कसैले जबरजस्ती गरेर हुँदैन यहाँ।
त्यसो भए तिमी पनि कान खोलेर सुन, तिम्रो बिहे म बाहेक अरू कसैसँग हुन दिन्न म पनि।
साले कसरी हुन दिनुहोस् हेर्छु म पनि।
झगडा नगर्नु न।
झगडा होइन, यसलाई त यहीँ समातेर गाडिदिनु पर्छ। को त मेरो छोरीको बिहा हुन नदिने?
प्रेमी हुँ म, सानैदेखि माया गर्थेँ म सृष्टिलाई। सृष्टि मेरी हो, बुझ्नुभयो?
माया गर्नुभयो होला, नानीले पनि तपाईँलाई धेरै माया गर्नुहुन्थ्यो, तर बिचमा धोका तपाईँले दिनुभएको हो, नानीले होइन।
त्यसको लागि माफी मागिसकेँ त मैले।
माफी त माग्नुभयो, तर सकिनँ मैले तपाईँलाई माफ गर्न, सकिनँ बिर्सन तपाईँले दिएको धोका। पछि सबै कुरा बिर्सेर अगाडि बढ्न नखोजेको पनि होइन, तर के गर्नुभयो तपाईँले? उल्टै मलाई नाना भाती आरोप लाउन थाल्नुभयो, रक्सी खान थाल्नुभयो, मेरो मनलाई चोट पुर्याउन थाल्नुभयो।
तिमी पनि त पर्वतेसँग सल्केकी थियौ, होइन भने होइन भन।
हो, सल्केको थिएँ, के गर्नुहुन्छ? तपाईँले मलाई चोट दिँदाखेरि उसले मलाई साथ दिएको थियो, मेरो हरेक कुरा बुझ्थ्यो उसले। तपाईँले मलाई उसँग शङ्का गरिराख्दाखेरि पनि तिमी नवीनसँगै बिहे गर भन्थ्यो, तर तपाईँले त अलिकति पनि मेरो मन फर्काउन सक्नु भएन। सकिनँ फेरि तपाईँलाई विश्वास गर्न। तपाईँलाई थाहा छ, अहिले पनि मेरो बिहे हुने कुरा थाहा पाएर पर्वतले मलाई फोन गरेको थियो। किन थाहा छ? बिहेको शुभकामना दिन। मैले तिमीलाई माया गरेको थिएँ, तर तिमी मेरो भाग्यमा रहेनछौ। तिमी जोसँग बिहे गरे पनि खुसी हुनु भनेर शुभकामना दियो।
एउटा कुरा याद राख्नु नवीन बाबु, कुनै केटीले तपाईँलाई माया गर्छ भने आफूलाई बिर्सेर आफूलाई भन्दा बढी माया गरेकी हुन्छ, तर जब त्यही केटीले तपाईँलाई हेर्न चाहन्न भने बुझ्नुहोस् उसको मन मरिसकेको छ। अब तपाईँले टाउको फुटाए पनि, पागल भए पनि त्यो केटीले तपाईँलाई फर्केर पनि हेर्ने छैन।
बाबु, तिमी पनि भर्खरकै छौ, जवान छौ, भने भने जस्तो केटी पाउँछौ। बिन्ती छ, यसरी सृष्टिको बस्न लागेको घर नबिगारिदियो, बिन्ती छ।
ल ल, अबदेखि वास्ता नगरौला।
त्यसो भए तैँले ज्वाइँ साहबसँग गएर सृष्टि र म बिच कुनै पनि सम्बन्ध छैन भनेर भन्नुपर्छ।
तिमीहरूको सबै कुराको ठेक्का लिएको छैन मैले।
एकचोटि पशुपति बाजेलाई भनेर गएर राम्रोसँग कुरा गर्नुपर्छ।
के कुरा गर्नुहुन्छ बा? भयो छोडिदिनु, जानु पर्दैन।
त्यसो भनेर कहाँ हुन्छ र? यत्रो बिहेको तयारी भइसक्यो, छर छिमेक नातागोता सबैलाई थाहा भइसक्यो। केही गरी केटाले बिहे गर्न मानेन भन्ने हल्ला भयो भने त झन् हाम्रो बेइज्जत हुन्छ, पछि झन् तेरो बिहे गर्न गाह्रो हुन्छ।
भयो होस्, गर्दिनँ म बेसे। त्यही पनि बिहे गर्नै पर्छ भन्ने छ र?
बिहे नगरेर के गरेर बस्छिस् त?
किन तपाईँहरूले पाल्नुपर्छ भनेर पिर लाग्यो कि तपाईँको भाग खोज्छु भनेर डर लाग्यो?
नचाहिने कुरा नगर, यो घर तेरो पनि हो, त जिन्दगीभर बस्न पाउँछिस्। आधा अंश भाग लगाइदियो तेरो नाममा।
यसरी यत्तिकै दुखी भएर बस्नुभन्दा एकचोटि केटाको परिवारसँग कुरा गर्दा राम्रो होला। मलाई विश्वास छ केही न केही समाधान अवश्य निस्किन्छ।
फेरि कसको फोन आयो?
खै बा, यो त हरिबाबुको नम्बर जस्तो छ।
हो, यो उहाँकै फोन नम्बर हो।
कुरा गर, कुरा गर, त्यस्तो केही पनि होइन, यो गाउँको पागल हो भनेर भन्दैन।
चाहिने नचाहिने कुरा नसिका, जे कुरा हो स्पष्टसँग भन्दै, बरु एकचोटि भेटेर कुरा गर्छु भन्।
सबभन्दा राम्रो हामी आफै भेट्न जाउँला।
नानी छिटो फोन उठाउनु, काटिन्छ फेरि।
हेलो,
को हो? सृष्टि हो?
हजुर।
ए हेर न, अघि तिम्रो फोन आएको रहेछ, म बाइकमै थिएँ, थाहै भएन। अहिले पसलमा आएर हेर्दा पो दुई मिस कल आएको रहेछ। त्यहाँ बाटोमा रोड खन्दै रहेछन्, जाम थियो, त्यही भएर ढिला भयो। सरी है, नरिसाउ।
म त तपाईँ अघिको कुरा रिसाउनु भयो होला भन्न ठानेको थिएँ।
कुन कुराले? ए त्यो, अब यति राम्री मान्छेको पछि दुई चारजना केटा लागेन भने त राम्री हुनुको अर्थ पनि भएन नि। तर तिमीले त्यसलाई थप्पड हान्दा त मेरो सातै गएको थियो। भोलि बिहेपछि मलाई त हान्दैनौ नि?
के भयो?
वास्तवमा म साह्रै भाग्यमानी रहेछु, तिमी जस्तो जीवनसाथी पाउने भए। साँच्ची भन्नुपर्दा मेरो त तिमीसँग खत्रै लभ परिसक्यो। यदि तिमीलाई पाइनँ भने त म त पागलै हुन्छु होला।
सब ठिक त छ?
के भयो? किन नबोलेको?
यहाँ सबैजना हुनुहुन्छ।
ला हो र, त्यसो भए मेरो सबै कुरा सुन्नुभयो होला है?
छैन।
त्यसो भए पछि कुरा गरौँला। किन फोन गरेको भनेर सोध्नुभयो भने बिहेको तयारी कस्तो भएको छ भनेर सोध्नलाई कल गरेको भनिदियो है।
हस्।
ए सुन सुन, मलाई त्यहाँ बुवाको मोबाइलमा कल गरिराख्न अप्ठ्यारो हुन्छ। तिमीलाई जतिखेर फुर्सद मिल्छ त्यतिखेर मिस कल गर, म आफै कल ब्याक गर्छु।
हस्,
ल राख्छु, बाई, आफ्नो ख्याल राख्नु।
बाई।
के भने ती बाबुले?
उहाँले त्यस्तो केही पनि नराम्रो सोच्नु भएको छैन रहेछ। मसँग बिहे गर्न पाउँदा एकदमै खुसी छु भन्नुभयो।
हे भगवान, बल्ल म ढुक्क भएँ।
जे होस्, हाम्रो नानीले धेरै माया गर्ने र कुरा बुझ्ने जीवनसाथी पाउने हुनुभयो।
म जस्तै।
फेरि छोरीले बिहा हुने भयो।
भाइ सिधा बनाऊ, सिधा।
हुन्छ दाइ।
यसलाई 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 यो र यो सेम बनाऊ न। यो र यो सिधा बनाऊ।
पात घस्दै हुनुहुन्छ।
हजुर 25 गते नै हजुर, सब परिवार पाल्नु होला। हुन्छ, अनि यहाँ सबै तयारी भइरहेछ। छोरीको बिहा राम्रोसँग त गर्नु परेन हजुर। हजुर हजुर हुन्छ, हजुर सबैजना आउनुपर्छ फेरि।
भाइ चिया खान आउनु।
लिएर आउनु दिदी।
ल।
नानी चिया खानुहुन्छ?
नखानु,
लान त मेरै त्यहाँ।
मलाई खानै मन छैन, तपाईँ खानु न।
हो हस्, बिहाको दिन त सबैजना भेट्नु भइहाल्यो नि हजुर। उहाँहरू पनि आउनुहुन्छ भनेको छ। ल जसरी पनि पाल्नु होला है त हजुर। हस् नमस्कार।
बा, कुरा सक्यो तपाईँको?
सक्यो किन तँलाई?
मलाई एकछिन तपाईँको फोन दिनु न।
कसलाई फोन गर्नु पर्यो फेरि?
साथीलाई।
ल।
हाई,
हाई,
के गर्दैछौ?
तपाईँलाई मिस गर्दैछु।
म त तिमीले बिहे अघि मलाई फोन गर्दैनौ होला भन्ने सोचिरहेको थिएँ।
गर्दिनँ भनेको थिएँ तर मनै मानेन।
राख, म यताबाट गर्छु।
पर्दैन होस्, कुरा गर्नु न।
मैले एक महिनाको भोइस प्याक लिएको छु क्या, किन पैसा खर्च गर्नु, पख।
हजुर,
अनि कस्तो चल्दैछ त बिहेको तयारी?
बाहरूले गर्दै हुनुहुन्छ। अनि तपाईँको?
म भर्खर बिहेको लुगा हेर्न जान तयार हुँदै थिएँ, ठ्याक्कै तिमीले कल गर्यौ।
मैले गर्दा डिस्टर्ब भएको त होइन नि?
जोसँग जीवन बिताउनु छ उसैसँग डिस्टर्ब फिल भयो भने त बर्बाद भइहाल्यो नि।
एउटा कुरा भनौँ,
भन न।
मलाई तपाईँसँग भेट्न मन लागेको छ।
अहिले 3 दिनको कुरा त हो, त्यसपछि हाम्रो बिहे भइहाल्छ। अनि तिमीले चाहे पनि नचाहे पनि जिन्दगीभरि मेरै अनुहार हेरेर बस्नुपर्छ, बुझ्यौ?
म चाहन्छु बिहे अगाडि तपाईँसँग भेटेर केही कुरा गरौँ।
अब जे जे कुरा गर्नु छ बिहेपछि गरौँला। सबै कुरा बिहे अगाडि गऱ्यौँ भने बिहेपछि के कुरा बाँकी रहन्छ भन त?
कतिपय कुराहरू यस्ता हुन्छन् जुन बिहे अगाडि नै क्लियर गर्न जरुरी हुन्छ। अहिले मैले तपाईँलाई मेरो कुराहरू भनिनँ भने मलाई जिन्दगीभर पछुतो हुनेछ, मेरो मुटुमा बोझ भएर रहनेछ।
एउटा कुरा भनौँ म तिमीलाई, न त मलाई तिम्रो विगत सुन्नु छ, न त विगतले कोट्याएर दुखी हुनु छ। म त भविष्य सोच्ने हो अनि वर्तमानमा बाँच्ने हो। भन्छन् नि उहिलेको कुरा खुइले। सुन्नु छैन मलाई तिम्रो केही पनि कुरा। अब खुरुक्क खुसी भएर बस, म त सिधै बेहुला बनेर आउने हो तिमीलाई लिन।
अस्ति तपाईँले भन्दा म आएँ कि आइनँ? अब तपाईँको पालो, खुरुक्क आउनु। आज जसरी पनि तपाईँले मलाई भेट्नुपर्छ।
ओहो हो, भनेपछि पालोको पैसा तिराउन खोजेको तिमीले मलाई?
हो, ताली एक हातले मात्र बज्छ। अस्ति म तपाईँको लागि आएँ, अब तपाईँ मेरो लागि आउनुपर्छ।
बाठी मान्छे। अनि घरबाट निस्किन दिनुहुन्छ त्यो बिहेको बेलामा?
साथी कहाँ जान्छु भनेर आउँछु नि।
हस्, हजुरको जो आज्ञा, कहाँ आउँ म भन्नुहोस्।
अलि अगाडि स्कुल छ, त्यहाँ आउनु अनि माथि सल्लाहगाडी जाम्ला।
अब हुनेवाला श्रीमतीज्यूले भनेको कुरा कसरी नमान्नु। ल त्यसो भए म रेडी भएर निस्किन्छु।
अनि
टपरी टपरी।
तपाईँले भएन पूजा सामान भयो, त्यो सबै भयो त?
बा फोन,
कुरा सकियो तेरो?
बिहेको दिन नजिकै सक्यो, अब यताउति कतै पनि जाने होइन।
एउटा साथीकोमा जानु थियो,
मैले पर्दैन भनेको सुनिनस्? चुप लाएर घरमै बस्ने।
जान दिएन त। अब बिहे गरेर जान लागेको छोरी चेलीको मन दुखाउनु हुन्न के?
पर्सि बिहे छ यसको, यसलाई एकछिन पनि घरमा बस्न मन छैन।
म छिट्टो गएर आइहाल्छु क्या मेरो प्यारो दाइ। भाउजू आउनु त, तपाईँसँग काम छ।
भाउजूको यहाँ धेरै काम छ।
भाउजूलाई लान लागेको होइन क्या, एउटा काम छ मेरो। यो दाइ पनि आउनु। मैले उहाँलाई भेट्न बोलाएको छु।
हरिबाबुलाई फेरि किन बोलाउनु भएको त नि? पर्सिको बिहे छ, घरमा कति धेरै काम होला, फेरि यसरी बिहे अगाडि भेटिराख्नु राम्रो पनि होइन।
नवीन र मेरो कुरा गर्न।
नवीन बाबु र तपाईँको के कुरा गर्न?
यही कि नवीन र मेरो प्रेम थियो, पछि छुटेको हो भनेर।
नचाहिने कुरा नगर्नु त। पर्सिको बिहे छ, आज आएर यो कुरा गर्नु राम्रो होइन। त्यही पनि अस्ति उहाँले यो बारेमा केही पनि चासो लिनु भएको छैन। आफै जान्ने भएर किन भन्नु पर्यो भन्नु त?
मेरो मनमा यो कुरा काँडा बिजेको जस्तै बिजिरहेको छ। जबसम्म म उहाँलाई सबै कुरा भन्दिनँ, यो काँडाले मलाई बिजाइराख्छ। सक्दिनँ म यो काँडा मुटुमा राखेर बिहे गर्न, नत्र यसले मलाई जिन्दगीभर बिजाइराख्छ।
हेर्नु नानी, कतिपय कुराहरू यस्ता हुन्छन् जसलाई मनमै दबाएर राखेको राम्रो हुन्छ। त्यसलाई कोट्याउन थाल्यो भने सम्बन्धमा दरार पनि आउन सक्छ।
त्यही भएर त म बिहे अगाडि उहाँलाई सबै कुरा स्पष्ट पार्न चाहन्छु, ताकि बिहेपछि कुनै पनि दरार नआओस्।
तर तपाईँको कुरा सुनिसकेपछि उहाँले बिहे गर्न मान्नु भएन भने?
कमसेकम मेरो मनको बोझ त हल्का हुन्छ। जिन्दगीभर यो बोझ लिएर बाँच्नुभन्दा त बरु सम्बन्ध नजोडिएकै राम्रो होइन र? भाउजू, अस्ति नै नवीनसँग उहाँको भेट भएदेखि म राम्रोसँग निदाउनै सकेको छैन। जे भए पनि उहाँ पनि त केटा मान्छे हो। कुनै केटा आएर आफूसँग बिहे गर्न लागेको केटीलाई यो मेरो गर्लफ्रेन्ड हो भन्दाखेरि त मनमा परिहाल्छ नि। भोलि बिहेपछि यही कुराले सम्बन्ध बिग्रियो भने उहाँहरू केटा जस्तो हुनुहुन्न होला। उहाँले यो कुरालाई वास्ता पनि गर्नुभएको छैन होला। तर म उहाँको अगाडि कसरी खुलेर हाँस्न सक्छु? उहाँको बारेमा सोच्यो कि नवीनले आएर यो मेरो गर्लफ्रेन्ड हो भनेको कुरा दिमागमा आइहाल्छ। त्यही भएर मैले उहाँलाई बिहे अघि नै सबै कुरा स्पष्ट पार्नुपर्छ, नत्र मेरो मनलाई शान्ति मिल्दैन भाउजू। म जिन्दगीभर खुसी भएर बाँच्न सक्दिनँ।
तपाईँले ठिक भन्नुभयो नानी, मनमा बोझ लिएर बाँच्नु जस्तो पीडा अरू केही पनि हुँदैन। जानु, परिणाम जेसुकै होस्, हरिबाबुलाई भेटेर सबै कुरा स्पष्ट भन्नु।
कतिखेर आइपुग्नुभयो?
आधा घन्टा भयो।
आधा घन्टा भइसक्यो।
होइन, जिस्काइदिएको, भर्खरै म पनि आएको।
तपाईँलाई ढिला हुँदैन भने ऊ त्यहाँ माथि सल्लाहघारी छ, त्यहाँ गएर बसौँ न है।
ढिला त हुन्छ, तर आफ्नो हुनेवाला बेहुलीले भनेको कुरा कसरी नमान्नु? औ बस। कस्तो राम्रो ठाउँ रहेछ है।
हाम्रो गाउँ हो नि त, राम्रो लाग्यो?
यहाँबाट त बनेपा पनि देखिन्छ कि क्या हो?
देखिँदैन।
देखिन्छ जस्तो छ। हेर त, ऊ त्यो हो नि हाम्रो घर।
त्यो त हाम्रो गाउँ पारीको बजार हो।
हो र?
हो नि, तपाईँले हाम्रो गाउँको बजारमा आफ्नो घर देख्नु भएछ। के हेर्नु भएको त्यसरी?
तिमी हाँस्दा झन् राम्ररी देखिँदो रहेछ।
खुब।
मेरो कसम, म तिमीलाई जिन्दगीभरि यसरी नै हँसाइराख्न पाऊँ।
एकछिन बसौँ है।
हुन्छ ल भन, मसँग के कुरा गर्नु छ भनेर जबरजस्ती बोलाएको।
अस्ति तपाईँ मसँग भेट्न आउँदा भेटिएको केटा थियो नि, उसँग मेरो साँच्चीकै लभ थियो।
अनि अहिले ब्रेकअप भएको हो र? मसँग बिहे गर्न लागेको भएर?
होइन, धेरै पहिला नै ब्रेकअप भइसकेको थियो। ऊ मेरो पहिलो प्रेम थियो। हामी एकअर्कालाई सानैदेखि एकदमै माया गर्थ्यौँ।
अनि के भएर छुट्यो?
धोका, उसले मलाई धोका दियो। विदेशमा सेटल हुनुको लागि सुटुक्क एउटा केटीसँग कोर्ट म्यारेज गर्न लागेको रहेछ। पछि खै कुन्नी के भएर मिलेनछ। जब मैले यो कुरा थाहा पाएँ, मेरो त मन नै चुडियो। आफ्नो स्वार्थको लागि मलाई छोड्न सक्ने मान्छे यदि उसँग बिहे भयो भने मलाई जीवनभर कसरी साथ दिन्छ? यो कुरा सोचेर पछि म उसँग नजिक हुनै सकिनँ। उसले मसँग आएर धेरैचोटि माफी माग्यो, आफ्नो गल्ती पनि स्वीकार्यो, तर खै किन मैले उसलाई माफ नै गर्न सकिनँ। त्यही भएर ऊ मलाई दुःख दिन आइरहन्छ, अनेक मान्छेको नाम जोडेर मलाई बदनाम गर्न खोजिरहन्छ।
यो सब कुरा तिमी मलाई अहिले किन भनिरहेछौ?
मनमा बोझ लिएर मैले कसरी तपाईँसँग बिहे गर्न सक्छु? थाहा छैन। यो सब कुरा सुनेर तपाईँले मसँग बिहे गर्नुहुन्छ कि हुँदैन, तर मनमा यो कुरा दबाएर मैले तपाईँसँग बिहे गर्न सकिनँ। सुरुमै सबै कुरा भन्छु भन्ठानेर भनेकी हुँ।
तिमीलाई के लाग्छ? खुब सत्यवती भएर यसले सबै कुरा भन्छु अनि यसले त्यस्तो कुराले मलाई केही फरक पर्दैन भन्छ र हाँसी हाँसी बिहे गर्छ सोचेको थियो। म तिमीसँग बिहे गर्न सक्दिनँ। तिमीसँग बिहे नगर्नु मेरो दुर्भाग्य हो, किनकि बिहे अगाडि आएर आफ्नो सबै कुरा भन्नलाई पनि हिम्मत चाहिन्छ। मलाई तिम्रो यो आँट मन पर्यो। तिमी ढुक्क भऊ, मलाई तिम्रो विगतले केही पनि फरक पार्दैन, किनकि विगत सबैको हुन्छ। बितेका कुरालाई सम्झेर आफ्नो वर्तमान किन बिगार्ने, होइन र? म तिमीलाई जिन्दगीभरि साथ दिन सकौँला नसकौँला थाहा छैन, तर जति दिन्छु दुःख कहिल्यै हुन दिन्न। तिम्रो यी आँखामा दुःखको आँसु कहिल्यै बग्न दिन्न। अरू केही कुरा भन्न बाँकी छ? त्यसो भए गर्छौँ। बिहेको तयारी गर्नु छ। अब हामी एकैचोटि 25 गते बिहेको मण्डपमा भेटौँला।
बेहुली बनिकन बस्छौ नि मलाई? कुरिराख ल, म छिटो लिन आउँछु।
हस्, अब तपाईँ पनि जानु, बेहुला मान्छे धेरै घुमिराख्नु हुँदैन।
मेरो बेहुलीले बोलाएर आएको, न त डुली हिँड्ने फुर्सद कहाँ छ र मलाई।
नक्कले।
घर पुग्ने बित्तिकै फोन गर ल।
तपाईँ बाटोमै हुनुहुन्छ होला, भरे बेलुका गर्छु नि।
पर्दैन, अहिले पुग्ने बित्तिकै गर। मेरो बेहुली घर पुग्यो कि पुगेन थाहा पाउनु परेन मैले।
म त एकैछिनमा पुगिहाल्छु नि।
के थाहा, कसैले किडन्याप गरिहाल्यो भने कहाँ खोज्दैन?
ल ल गर्छु। भयो,
बाई।
बिस्तारै जानु होला।
बाई।
बाई।
बाटो किन छेकेको मेरो?
तँलाई यो गाउँमा पाइला नटेक भने होइन?
ससुराली हुँदैछ यो गाउँ मेरो, अब आउने जाने काम भइरहेको छ।
सृष्टिलाई बिहे गर्ने कल्पना पनि नगर बुझिस्? सृष्टि मेरी हो।
सायद तिमीले उसलाई धोका नदिएको भए आज सृष्टिले मसँग बिहे गर्ने कुरा कल्पना पनि गर्दैन थियो होला। तर उसको मन तिमीप्रति मरिसकेको छ। उसको पछि लाग्नुभन्दा आफ्नो भविष्य सोच।
अझ हामीलाई अर्ती दिन्छस्? कहाँ कहाँको मान्छे यार हाम्रो गाउँको केटीसँग बिहे गर्न खोज्दो रहेछ यार।
सालेको हात खुट्टा भाँचिदिउँ न, अनि कसरी गर्दो रहेछ बिहे?
गुन्डागर्दी गर्ने काम नगर, म पुलिस कम्प्लेन गर्छु।
गुन्डागर्दी होइन, यो मेरो पागलपन हो र पागल मान्छेले जे नि गर्छ बुझिस्?
तिमीहरू गलत गरिरहेको छौ। तिमीहरू गलत गरिरहेको छौ।
ए मर्छ जस्तो छ,
मरोस् साला।
यसो भनेर हुँदैन, भागौँ के हो?
कता कुद्दैछन् केटाहरू?
केही बिगे गरेर भागेका होला नि।
यो नवीन पनि के भएको होला आजकल? कस्तो थियो कस्तो भयो?
को लडेछ यहाँ?
होला नि कोही जाँड खाएर लडिरहे।
होइन सर, यसको त रगत पनि बगिरहेछ। यो त बेहोस छ, कतै ती केटाले पिटेर भागेका त होइनन्?
ओहो, उसलाई जति सक्दो चाँडो स्वास्थ्य चौकी पुर्याउनु पर्छ। ढिलो भयो भने जे पनि हुनसक्छ पर्वत।
लैजाउँ सर, लैजाउँ।
खानुपर्छ। भाइलाई हालिदिउँ दिदीलाई? आमा यति थोरै अलिकति त खानु न दिदीलाई।
बल्ल हाम्रो घर बिहे घर जस्तो भयो है बुढो।
पर्सिको बिहे छ, हाम्रो बेहुली नानी लखर लखर कता गाउँ डुल्दै हिँडेको थियो।
बिचरी बिहे गरेर जाँदैछ, उसलाई पनि त गाउँघर डुल्न मन लाग्छ होला नि।
ऊ आइपुगिहाल्यो नि बेहुली नानी।
खाजा ल्याइदिउँ नानी?
नखाने भाउजू, पछि खान्छु।
त कति डुल्न सकेकी यहाँ? अब त चुप्प लाएर घरमै बस।
ल ल, अब कतै पनि जान्न क्या। बा, एकछिन फोन दिनु न।
कति फोन चाहिँदो रहेछ यसलाई? कसलाई फोन गर्छ?
डराउनु पर्दैन आमा, हाम्रै हुनेवाला ज्वाइँसँग कुरा गर्नुहुन्छ नानी।
हो र? त्यसो भए दिनु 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 जगतको आमा फोन, छोरीलाई फोन दिइहाल्नु।
ल
म हालिदिउँ अलिकति आमा?
पर्दैन नानी।
बिरामीको फोन आएको छ, को हुनुहुन्छ उहाँलाई बिरामीको बारेमा खबर गर्नु।
हस् डाक्टर साहब। हेलो हेलो, को हुनुहुन्छ त्यहाँ?
को बोल्नु भएको?
तपाईँ बिरामीको को पर्नुहुन्छ भन्नु त?
बिरामी? के भयो उहाँलाई?
त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था त केही छैन। उहाँलाई हामीले घाइते अवस्थामा बाटोमा भेटेर यहाँ शङ्कु स्वास्थ्य चौकीमा ल्याएको छौँ। बरु सक्दो चाँडो आउनु होला तपाईँ। हेलो हेलो, सुन्नु भइरहेछ?
चना हालिदिन्छु ल अलिकति। चना।
के भयो?
तपाईँहरूको ज्वाइँ घाइते भएर माथि स्वास्थ्य चौकी लगाएको छ अरे।
नि के दशा आइलाग्यो फेरि, जाउँ।
दिदी हामी नआउनु घर हेरिदिनु ल।
आत्तिँदै आउनु भएको छ त, कसलाई के भयो?
भर्खरै यहाँबाट फोन आएको थियो अरे, हाम्रो ज्वाइँ साहबलाई घाइते अवस्थामा यहाँ ल्याएको छ भनेर।
ज्वाइँ साहब?
सृष्टिसँग बिहा हुन लागेको केटा।
हाम्रो ज्वाइँ साहब कहाँ हुनुहुन्छ?
भित्र बेडमा छ।
तपाईँलाई कसरी यस्तो भयो? यो गाउँमा किन आउनुभएको?
यो सब मैले गर्दा भएको हो। मैले भेट्न नबोलाएको भए यो सब हुँदैन थियो होला।
ए तैँले पो बोला कि? पर्सिको बिहे छ, तँलाई आज किन बोलाउनु पर्थ्यो?
उस्तो नगराउनु आमा, म आफै भेट्न आएको।
अनि यो चोट चाहिँ कसरी लाग्यो तपाईँलाई? कतै त नवीनले केही त गरेन?
हुन सक्छ। अघि त्यो नवीनहरू त्यो बाटोबाट भाग्दै थिए, पक्कै पनि तिनीहरूले पनि पिटेको हुनुपर्छ।
तपाईँलाई त नवीनले पिटेको हो? यदि त्यसले पिटेको रहेछ भने म त्यसलाई त्यसै छोड्दिनँ।
कहाँ जान लाग्नु भएको?
यो नवीनलाई घिसारेर लिएर आउँछु। यदि त्यसले ज्वाइँलाई कुटेको रहेछ भने म त्यसलाई सिधै लगेर चौकीमा झार्छु।
म पनि जान्छु तँसँग।
सालेलाई लोद्दो हान्यो। अब त चित्त बुझ्यो नि तेरो।
हो नि दाजु, केही गरी त्यो मऱ्यो भने त बर्बाद हुन्छ। के खान डराएको त? त्यो बाँच्नुभन्दा मरेकै ठिक नि, कमसेकम खोजी नीति गर्ने मान्छे त हुँदैन।
ए जेसकै होस्, अब त्यो बेका दिनसम्म ज्यानजाला उठ्नु सक्दैन, त्यसपछि देखाइ जाएका छोड्दे।
तिमीहरूले मलाई ठुलो सहयोग गरेका छौ। तिमीहरू दुवैजनालाई 5-5 हजार दिन्छु म।
साले मेरो हुनेलाई ज्वाइँलाई पिट्ने त होइनस्।
को चाहिँ? मैले कसलाई केही गरेको छैन।
धेरै सोचेन मन, केही नगरेको भए त्यो दारी र सामान हामीलाई देखेर किन भागेको? तिमीहरू त्यो चौर पछाडिको बाटोबाट आत्तिँदै दौडेको हो कि होइन?
त्यो बाटो हिँड्ने हुन्न भनेर कहाँ लेखाएको छ र?
लेखा छ कि छैन भन्ने कुरा अहिले थाहा हुन्छ। हिँड स्वास्थ्य चौकी। यदि ज्वाइँले तैँले केही गरेको होइन भन्नुभयो भने त बचिस्, नत्र सिधै पुलिस चौकी जान्छ।
जान्न म कहीँ पनि। ए हिँड खुर्का, जान्न भनेको, जान्न म, जान्न भनेको।
तपाईँलाई यसले पिटेको ज्वाइँ साहब?
मलाई कसैले पिटेको होइन, बाइकबाट लडेको।
यो के भन्दै हुनुहुन्छ तपाईँ?
एक सुरमा बाइक चलाइरहेको थिएँ, एक्कासी गाह्रो भएर बाइकबाट लडेँ। तपाईँहरू आत्तिनु पर्दैन, मलाई त्यस्तो गहिरो चोट केही पनि लागेको छैन। तपाईँहरू ढुक्क भएर बिहेको तयारी गर्दा हुन्छ। म पर्सि साइतमै जन्ती लिएर आउँछु। मलाई दुखी नबनाऊ। भावीले मेरो भाग्यमा तिमी नै लेखेको छ, तिमीसँगै बिहे हुन लेखेको छ।
र यो कुरालाई कसैले मेटाएर मेट्न सक्दैन। तिमी खुसी भएर बस, म छिट्टै तिमीलाई लिन आउँछु। तिम्रो बेहुलो भएर।
गजब हो। अब यो घरमा बिहे छ भनेर सारा गाउँलेले थाहा पाउँछन्।
आज मेरी प्यारी नन्द कति राम्रो देखिनु भएको छ। तपाईँलाई कसैको नजर नलागोस्।
उता दुला राजा दुलै रानी हेर्नु कति हतार भइरह्यो होला।
हिजोसम्म तपाईँको परिचय छोरी थियो, आजबाट बुहारी पनि थपिन्छ। परिचय थपिएसँगै जिम्मेवारी र कर्तव्य पनि थपिन्छ। नयाँ मान्छे, नयाँ ठाउँ अनि जिन्दगीको सुरुवात पनि नयाँ। तर नानी, तपाईँ एकदमै भाग्यमानी हुनुहुन्छ। हरिबाबु जस्तो माया गर्ने जीवनसाथी पाउनु भएको छ। तपाईँहरूको जोडीलाई कसैको नजर नलागोस्। भनिन्छ जोडी भनेको माथिबाट लेखेर आएको हुन्छ। तपाईँको लागि पनि भगवान्ले एकदमै सुहाउने जोडी लेखेर पठाउनु भएको रहेछ।
मैले तपाईँबाट धेरै कुरा सिकेको छु भाउजू। सहनशीलता, धैर्यता, कसैको बारेमा नराम्रो नसोच्ने, सबैलाई माया गर्ने, मिठो बोली र आफ्नो जिम्मेवारी निभाउन मैले तपाईँबाट सिकेको छु। र तपाईँबाट सिकेको यो ज्ञान म आफ्नो जिन्दगीभर लागू गर्ने कोसिस गर्नेछु। तपाईँ साँच्चीकै महान हुनुहुन्छ भाउजू।
अनि मेरी प्यारी नन्द मायाकी खानी, हरिबाबुको माया भुलेर हामीलाई बिर्सने होइन नि फेरि।
बिहे गरेर गएको छोरी मान्छे कहाँ माइतीलाई मात्र सम्झेर बस्छन् त। फेरि लोग्नेले मेरोभन्दा धेरै माया माइतीको लाग्दो रहेछ, माइतीमै गएर बस भनिदियो भने नि के गर्छु?
हाम्रो ज्वाइँ साहब त्यस्तो हुनुहुन्न, बरु तिमीलाई धेरै माइतको याद आए सँगै 2-4 दिन गएर बसेर आउँ भन्ने खालको हुनुहुन्छ।
ए जन्ती आउने बेला भइसक्यो, तिमीहरूको सामसुम सकिया छैन?
हाम्रो बेहुली त उहिले तयार भएको, बरु तपाईँको ज्वाइँ ढिला गर्दैछन् है काकी।
ल ल छिटो छिटो गर।
जन्ती आयो जस्तो म त हेर्न गएँ।
सम्झनु जानुभयो त डर लाग्यो भाउजू।
बेहुलीलाई अलिअलि डर, अलिअलि लाज लागेन भने त बेहुली भएको के अर्थ? आगममै आइपुगे।
ला भाउजू, अब के हुन्छ?
अब हाम्रो प्यारी नन्दको बिहे हुन्छ। म हेरेर आउँछु है।
नै नै भाउजू, मलाई छोडेर नजानु न।
जिस्काइदिएको, म तपाईँलाई छोडेर कहाँ जान्छु त? अब एकैचोटि बाजेले बोलाएपछि मात्र लिएर जाने हो हाम्रो प्यारी दुलैलाई बाहिर।